रेबान पोखराको आयोजनामा आइतबारदेखि पोखरामा 27औं पोखरा सडक महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटनमा खहरेबाट कोमागाने पार्कसम्म 4 किलोमिटर सडकमा विभिन्न जात जाति, आमा समूह, पर्यटन सम्बद्ध विभिन्न सङ्घ संस्था लगायतको उपस्थितिमा सांस्कृतिक झाँकी सहित र्याली निकालिएको थियो। महोत्सवको ऊर्जा, जलस्रोत, सहरी एवं भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले उद्घाटन गरे। उद्घाटन पश्चात बोल्दै मन्त्री घिसिङले पोखरा विश्वका लागि नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित रहेको बताए।
होइन, यो पोखरा अत्यन्तै टुरिज्मको लागि महत्त्वपूर्ण डेस्टिनेसन हो। पोखरा मात्रै होइन, पोखरा आसपास गण्डकी प्रदेशै टुरिज्मको एउटा ठुलो डेस्टिनेसन हो। यसको प्रवर्धन गर्नु राज्यको प्रमुख दायित्व हो। टुरिज्म प्रमोसन वास्तवमा हामीले भनेर मात्रै हुँदैन, टुरिज्मको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्नु राज्यको प्रमुख दायित्व हो। राज्यले कनेक्टिभिटीमा यो पोखरासँग र पोखरा आसपासका जिल्लाहरू र हाम्रा रमणीय स्थानहरूको कनेक्टिभिटीमा विशेष ध्यान दिनुपर्छ।
पुस 13 देखि 17 गतेसम्म हुने महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी प्रतियोगिता, झाँकी तथा मौलिक सांस्कृतिक प्रदर्शन, रात्रिकालीन कन्सर्ट लगायत महोत्सवलाई थप रौनक प्रदान गर्न सडकमै खाने, नाचगान गर्ने तथा विभिन्न खेलकुद प्रतियोगिता आयोजना हुने रेबानले जनाएको छ। यस्ता खालका कार्यक्रमले नै पर्यटकलाई लोभ्याउने पर्यटन व्यवसायीको विश्वास छ। पोखरा भ्रमण वर्ष चलिरहेकै अवस्थामा यो महोत्सवले प्राकृतिक तथा सांस्कृतिक विविधताको जानकारीको साथै जिम्मेवार पर्यटनको केन्द्रका रूपमा विश्व सामु प्रस्तुत भइरहेको महोत्सव संयोजक बसन्त गौतमको भनाइ छ।
यस वर्ष भिजिट पोखरा 2025 अभियान सञ्चालन भइरहेको सन्दर्भमा पोखरा सडक महोत्सवको महत्त्व अझै बढेको महसुस भएको छ। यो महोत्सवले पोखरालाई प्राकृतिक सौन्दर्यको गन्तव्य, सांस्कृतिक खानपान, सङ्गीत, खेल र जिम्मेवार पर्यटनको केन्द्रका रूपमा विश्वसामु प्रस्तुत गरिरहेको छ। यस वर्षको पोखरा सडक महोत्सव अझ विविधता र आकर्षणले भरिपूर्ण छ। नेपालका विभिन्न जात जाति र समुदायका मौलिक नृत्य, गीत र सांस्कृतिक झाँकीहरूले सडकभरि नेपालीपनको सुगन्ध फैलाउनेछन्।
पछिल्लो समय पोखरा आउने पर्यटकहरूलाई सडक मार्ग सुधारले केही सहज बनाएको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पोखराको पर्यटनले घाटा बेहोर्नु परिरहेको छ। नियमित अन्तर्राष्ट्रिय उडानका लागि निरन्तर पहल गरे पनि केन्द्र सरकारले यसमा ठोस कदम नचाल्दा पोखराको पर्यटन व्यवसायी भने चिन्तित छन्। यता सिङ्गो महानगर पर्यटन व्यवसायी तथा गण्डकी प्रदेश सरकार पोखराबाट अन्तर्राष्ट्रिय उडानलाई नियमित गराउन धेरै प्रयत्न गरे पनि उडाउन नसकिएको बताउँदै गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालले केन्द्र सरकारले नियमित अन्तर्राष्ट्रिय उडानमा सहयोग नगरेको आरोप लगाए।
हाम्रो महानगर, हाम्रो पर्यटन व्यवसायी साथीहरू, गण्डकी प्रदेश सरकारले गर्ने काम यहाँ कुनै पनि खालको बाँकी राखेका छैनौँ। हामीले हर प्रयत्न गरिरहेका छौँ, केन्द्र धाइरहेका छौँ, हामीले गर्नुपर्ने यहाँ काम गरिरहेका छौँ। छँदा छँदै पनि जति हामीले सहयोग, जति हामीले यो क्रियाशीलता, यो यत्रो चाहिँ लगानी गरेर बनिसकेको अन्तर्राष्ट्रिय एयरपोर्टले अहिले आएर नियमित उडान हुनु पर्थ्यो, त्यसको सहयोग हामीले केन्द्र सरकारबाट जति पाउनु पर्ने हो पाएका छैनौँ। यो यथार्थ हो।
पर्यटनलाई चलायमान बनाउन हुने यस्ता खालका अन्तर्राष्ट्रिय उत्सव र गतिविधिले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सघाउ पुग्नेछ। पोखरा पर्यटनको राजधानी घोषणा भएसँगै यस्ता खालका पर्यटन प्रवर्धनात्मक कार्यक्रमले वास्तवमै पर्यटनको राजधानी बन्न र नेपालमा धेरै संख्यामा पर्यटक भित्र्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।